लुङदरको त्यो झन्डाको भित्र के कस्तो प्रकारको लेखेको हुन्छ। གང་གིས་ཐུགས་རྗེས་ཉེར་བཟུང་ནས། ལྟ་བ་ཐམས་ཅད་སྤང་བའི་ཕྱིར། དམ་པའི་ཆོས་ནི་སྟོན་མཛད་པ། གཽ་ཏམ་དེ་ལ་ཕྱག་འཚལ་ལོ། ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕེབས་ལ། तपाईँहरू सामु फेरि म भिडियो लिएर आएको छु। अझ विशेष रहेको छ लुङदर अथवा धर्चोक जहिले पनि हामीले राखिरहने बुद्धिस्ट झन्डा होइन, झन्डाको बारेमा चाहिँ म तपाईँहरूलाई छोटकारीमा जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। धर्चोक हामीले झन्डा लुङदर धर्चोक भन्छन् हामीले होइन। प्रत्येक मान्छेहरूले चाहिँ घरमा अथवा लुङदर धर्चोकहरू राखिरहेको हुन्छ र त्यसको फाइदा के छ र त्यो लुङदरको त्यो झन्डाको भित्र के कस्तो प्रकारको लेखेको हुन्छ, के कस्तो प्रकारको चाहिँ अर्थहरू छ, के कस्तोहरू त्यो भित्र लेखेको अनि चित्रहरूको अर्थ चाहिँ के हो भन्ने तपाईँहरू सामु म छोटकारीमा भन्न चाहन्छु। हामीले त्यो झन्डा भन्दाखेरि, बुद्धिस्ट झन्डा भन्दाखेरि, लुङदर धर्चोक भन्दाखेरि हामीले कस्तोले बुझ्छ भन्दाखेरि अथवा कुनै कुनै चाहिँ एउटै रङमा हुन्छ, कुनै कुनै चाहिँ पाँचवटा रङमा भएको हुन्छ होइन। पाँचवटा रङमा अथवा एउटै रङमा भए तापनि अथवा पाँचवटा रङमा भए तापनि त्यो भित्र कुनै देवताको चित्र भएको अनि त्यो देवताको मन्त्र भएको त्यस प्रकारको अनि झन्डाले चाहिँ हामीले बुद्धिस्ट झन्डा भनेर चिनेर आइरहेको छु होइन। र त्यसभित्र चाहिँ कस्तो प्रकारको हुनुपर्छ र अनि कस्तो हुनुपर्छ र त्यो धर्चो लाउँदाखेरि, झन्डा लाउँदाखेरि के कस्तो प्रभाव हुन्छ भनेर त्यसको बारेमा तपाईँलाई म भन्न गइरहेको छु। सर्वप्रथममा रहेको छ, हामीले झन्डा राख्दाखेरि, बुद्धिस्ट झन्डा राख्दाखेरि त्यसमा कतिवटा रङ हुन्छ तपाईँले याद गर्नुभएको छ? त्यसमा पाँचवटा रङ हुन्छ। त्यो अब पाँचवटा रङ नै हुनुपर्छ भन्ने छैन। कसैले पहेँलोमा मात्रै लाउँछ, कसैले हरियोमा मात्रै लाउँछ, त्यसको पनि अर्थ छ यस्तो लाउनु पर्ने। कसैले निलोमा मात्रै लाउँछ होइन, निलो सबै निलो रङ भएको, कसै हरियो रङ भएको, कसै पहेँलो रङ मात्रै भएको, त्यस्तो पनि लाउने गरिन्छ। लाउँदाखेरि पाँचवटा रङ मध्ये त्यो रङ चाहिँ के के हो भन्दाखेरि पहिलो निलो, त्यहाँदेखि आयो सेतो, त्यहाँदेखि रातो, त्यहाँदेखि हरियो, त्यहाँदेखि पहेँलो। यो पाँचवटा कलर छ है। यो पाँचवटा चाहिँ कलरले चाहिँ के के जनाउँछ भन्दाखेरि पहिलो रहेको छ निलो। निलो कलरले चाहिँ के जनाउँछ भन्दाखेरि आकाश जनाउँछ भनेर बुझ्नु पर्दछ। दोस्रोमा रहेको छ सेतो। सेतो रङले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ आकाशमा उडेको बादल अथवा वायु, हावा जनाउँछ भनेर बुझ्नु पर्दछ। तेस्रोमा रहेको छ रातो। रातोले चाहिँ के जनाउँछ भन्दाखेरि आगो जनाउँछ, आगोको आकार आगो जनाउँछ भनेर बुझ्नु पर्दछ। चौथोमा रहेको हरियो। हरियोले के जनाउँछ भन्दाखेरि रुख, काठ अथवा पानी, जल भनेर बुझ्नु पर्दछ अथवा जनाउँछ। पाँचौँमा रहेको छ पहेँलो होइन। पहेँलोले के जनाउँछ भन्दाखेरि भूमि अथवा माटो जनाउँछ भनेर बुझ्नु पर्दछ। हो, त्यसरी पाँचवटा कलरमा चाहिँ पाँचवटै देवताको अथवा देवताको भए तापनि अथवा मन्त्र लेखिएको हुन्छ अथवा कसैको अनि त्यहाँ बिचमा चाहिँ घोडाको चित्र भएको, घोडाको माथि अनि रत्न भएको, साइड साइडमा के के भएको भन्दाखेरि बाघ, सिंह होइन, त्यसै गरी त्यस प्रकारको प्राणीहरू तपाईँले देख्नुहुन्छ। त्यसको अर्थ चाहिँ म तपाईँले पछि भन्नेछु। र अनि त्यस कुनै झन्डामा तपाईँले देख्नु भएको छ होला लुङदरतिर होइन, कोठाभित्र एउटा झन्डाभित्रमा कसै भगवान्को चित्र राखेको हुन्छ, कसै भगवान्को चित्र राखेको हुँदैन। कसै चाहिँ के राखेको हुन्छ भने त्यो भित्र घोडा तपाईँले देख्नु भएको छ होला पक्कै। देख्नु भएको छैन भने तपाईँलाई म यसको स्क्रिनमा फोटो राख्नेछु। बिचमा घोडा भएको छ।
त्यो घोडामाथि चाहिँ के छ भने घोडामाथि चाहिँ रहेको छ रत्न बोकेर घोडा कुदिरहेको हो, त्यस प्रकारको छ। त्यो चित्र माध्यममा घोडाको साइड साइडमा चाहिँ के छ भन्दाखेरि तपाईँले त्यसमा पक्कै बाघको चित्र तपाईँले देख्नु भएको होला। त्यसभित्र त्यो बाघले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ हाम्रो जिउमा आउने, तपाईँ हामीको जिउमा आउने सबै रोगहरू हैन नष्ट भएर आफ्नो जिउ पनि एकदम राम्रो भएर हट्टाकट्टा भएको, एकदम देख्दा पनि एकदम राम्रो देख्ने अथवा राम्रै देखिने हो, त्यस प्रकारको त्यसले चाहिँ जनाउनु लागि चाहिँ अनि बाघ राखेको अथवा त्यो बाघले चाहिँ त्यस प्रकारको जनाउँछ भनेर बुझ्नुपर्दछ। दोस्रोमा रहेको छ सिंह। सिंहले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ सिंहले जनाउँछ आफ्नो जिउमा भएको बल ताकत चाहिँ वृद्धि भएर अथवा बढेर चाहिँ मान्छेले हेर्दा पनि अलिकति डरै लाग्दो, डरै लाग्दो भन्दाखेरि मान्छेले डराउनु होइन कि हेर्दाखेरि अलिकति अचम्म लाग्दो, हेर्दाखेरि हट्टाकट्टा देख्ने हो, त्यस प्रकारको जनाउँछ भनेर बुझ्नुपर्दछ। तेस्रोमा रहेको छ चरा। तपाईँले देख्नु भएको छ होला, गरुड चरा देख्नु भएको छ होला। त्यो चराले चाहिँ के जनाउँछ भन्दाखेरि आफूले चाहेको, आफूले चेताएको, आफूले जे चाहेको छ, आफ्नो जे इच्छा छ त्यो इच्छाहरू सबै पुरा हुने त्यसको लक्षणमा चाहिँ चराले जनाउँछ भनेर बुझ्नुपर्दछ। चौथोमा रहेको छ ड्रागन, गडुल हैन। त्यो गडुल ड्रागनले चाहिँ के जनाउँछ भन्दाखेरि हाम्रो अथवा हाम्रो आयु चाहिँ एकदम पानी जस्तै हिँडिरहेको गङ्गाको पानी जस्तै गरेर लामो बढेर जाने र त्यो मात्र नभएर आफ्नो नाम पनि 4 दिशो अथवा 8 दिशो अथवा 10 दिशोमा प्रचार हुनेको निम्ति अथवा त्यसको प्रकारमा जनाउँछ भनेर बुझ्नुपर्दछ है। अनि बिचमा रहेको घोडा, घोडा एकदम स्पिड छिटो कुदिरहेको, त्यो घोडालाई चाहिँ के जनाउँछ भन्दाखेरि छिटो जनाउँछ, छिटो है, छिटो। घोडामाथि राखेको नोर्बु अथवा रत्नले चाहिँ के जनाउँछ भन्दाखेरि त्यो रत्न चाहिँ हामीले जे चाहेको त्यो नै हामीलाई प्राप्त गर्न सक्ने क्षमता चाहिँ रत्नलाई मात्रै हुन्छ। त्यही भएको कारणले हाम्रो यो घोडा र घोडाको माथिको भएको रत्नको बारेमा भन्नुपर्दा हामीले जे चाहेको छ त्यो चाहेको चिज चाहिँ एकदम छिटो नै प्राप्त हुने, छिटो नै हामीले जे चाहेको छ छिटो नै पाउने त्यस प्रकारको जनाउँछ भनेर बुझ्नुपर्दछ है। त्यो घोडा चाहिँ छिटोमा र घोडाको माथि भएको रत्नले चाहिँ एकदम आफ्नो बल धन सम्पत्ति सबै वृद्धि भएर हैन आफूले चाहेको चिजहरू, आफूले चाहेको जे छ ख्वाइसहरू सबै छिटो नै प्राप्त हुनेलाई जनाउँछ भनेर बुझ्नुपर्दछ।